फाइनल्ली भोलि कति गते? 5 गते के छ? भोलि फर्स्ट सब्जेक्ट अन्टरप्रिनरसिप छ भनेर तपाईहरु सबैजनालाई थाहा छ। मेन कुरा अब जति पढेको थिएँ पढिसके मैले भने, त्यो मैले अस्ति लिएको टेस्ट प्लस 30 वटा क्वेसन जुन मैले राखिदिएको छु त्यो क्वेसनलाई एकचोटि सर रिभाइज गर्नुहोस् र त्यति गरिसकेपछि I hope म पनि एक्साइटेड छु, मैले दिएको क्वेसनबाट भोलि कतिको क्वेसन आउँछ भन्ने कुराको त्यो पनि म पनि एक्साइटेड छु र तपाईँहरू त अलग्गै एक्साइटेड भइराख्नु भयो होला र इक्जामको टेन्सन पनि भइरह होला। तर टेन्सन नलिनुहोस्, त्यो 30 वटा क्वेसन प्लस मैले अस्ति लिएको दुईटा सेटको इक्जामहरू त्यो तपाईँहरूले त्यो पेपर चाहिँ मजाले सल्भ गरेर एकचोटि हेरिदिनु होला साँझसम्म र भोलि इक्जाम दिन जानु होला। अब मेन कुरा मैले यो भिडियो मार्फत सम्झाउन लागेको सबैजनालाई बेस्ट अफ लक, अग्रिम बेस्ट अफ लक भन्न चाहन्छु, किनभने चाहिँ भोलि तपाईँहरूको बिहान 7 बजीदेखि इक्जाम छ न्यू कोर्सको, त्यसले गर्दा चाहिँ अग्रिम तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र भोलि मेन कुराहरू तपाईँहरूले इक्जाम दिन त जानुहुन्छ, तर मेन कुराहरू के के गर्नुपर्छ इक्जाम दिनुभन्दा अगाडि त्यो कुराहरू म सम्झाउन गइरहेको छु, किनभने चाहिँ धेरै स्टुडेन्टहरू आत्तिने काम हुन्छ धेरै, त्यसले गर्दा चाहिँ आज यो भिडियो सुनेर त्यो कुराहरू चाहिँ भोलि फेरि त्यो गल्ती चाहिँ नगरिदिनु होला भन्न आग्रह गर्दछु। र सुरुमा चाहिँ मेन भनेको तपाईलाई सुरुमा जहिले पनि आफू घरबाट निस्किनुभन्दा अगाडि चाहिँ मेन कुरा भनेको प्रवेश पत्र, त्यो चाहिँ भुल्दै नभुल्नु है। किनभने चाहिँ त्यो कुरा यदि तपाईँहरूले मानौँ सपोज इक्जाम जानुभयो, इक्जाम हल पुग्नुभयो, तर ब्यागमा हेर्दा प्रवेश पत्र छैन भनेपछि तपाईँलाई भने नि इक्जाम टाइमभित्र छिर्ने टाइम समय भइसक्यो, 7 बज्न लागिसकेछ, बट तपाईँको प्रवेश पत्र तपाईँको ब्यागमा छैन भने चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ भने चाहिँ जति पढ्नु भएको छ आएको क्वेसनहरू पनि तपाईँको त्यो टेन्सनले गर्दा अब त्यहाँ जाओस् फेरि मागेर घर पुग्नु पर्यो, डेरा पुग्नु पर्यो, जाम हुन्छ, त्यसले गर्दा चाहिँ धेरै बेर तपाईँको टाइम वेस्ट हुन्छ। त्यसले गर्दा चाहिँ सुरुमा मेन भनेको तपाईँले प्रवेश पत्र आफ्नो ब्यागमा आजै राखिहाल्नुहोस्। तपाईँहरू सबैजनाले कलेजबाट ल्याइ पनि सक्नुभयो होला र प्रवेश पत्र मेन कुरा हो तपाईँहरूको इक्जामको लागि, त्यो छैन भने तपाईँले इन्ट्री गर्न पनि पाउनुहुन्न। र अर्को कुरा यदि त्यो कुरा छैन अथवा तपाईँले लगेर जानुभएको छ तर हराउनु भएको छ भने चाहिँ तपाईँलाई मैले अहिले नै भनिदिइहालेँ, प्रवेश पत्रको एउटा फोटो चाहिँ खिचेर राखिराख्नु, जसले तपाईँलाई भोलिको दिनमा प्रवेश पत्र काहीँ हरायो भने पनि तपाईँको इक्जाम हलमा यसरी मेरो यो प्रवेश पत्र हो, मेरो यति सिम्बल नम्बर, रेजिस्ट्रेसन नम्बर यो छ भनेर त्यो चाहिँ काम लाग्छ। त्यसले गर्दा चाहिँ जतिजनाले प्रवेश पत्र ल्याइसक्नुभयो उहाँहरूले एउटा फोटो चाहिँ प्रवेश पत्रको फोटो चाहिँ आफूले खिचेर मोबाइलमा राख्नुहोला, जसले भोलिको दिनमा काहीँ हराए पनि त्यसले धेरै नै हेल्प पुऱ्याउँछ, त्यो कुरा चाहिँ याद गर्नुहोला। र अर्को कुरा चाहिँ तपाईँहरूले डट पेन, पेन्सिल, स्केल चाहिँ तपाईँहरूले आजदेखि नै म्यानेज गरिहाल्नु, किनभने चाहिँ दुईटा तिनवटा डट पेन चाहिँ राखिराख्नु होला है, किनभने चाहिँ एक्स्ट्रा दुईटा तिनवटा डट पेनहरू राखिराख्नु होला, किनभने चाहिँ कहिलेकाहीँ डट पेनहरू कस्तो हुन्छ भने चाहिँ जाम भइदिन्छ, नलेख्न सक्छ, त्यसले गर्दा चाहिँ त्यो कुराहरूलाई पनि मेन ध्यान दिनु होला। यो भयो मेन कुरा है घरबाट निस्किँदाखेरि। अब जहिले पनि फर्स्ट इक्जामको दिन के हुन्छ भने चाहिँ तपाईँहरूको प्रवेशपत्र बाहिर टाँसेको हुन्छ, त्यसले गर्दा धेरै स्टुडेन्टहरू हुन्छन्, धेरै कलेजको स्टुडेन्टहरूको सेन्टर परेर हुन्छ एउटै कलेजमा, त्यसले गर्दा चाहिँ तपाईँहरू जहिले पनि फर्स्ट दिनमा चाहिँ हाफ आवर्स अगाडि नै इक्जाम हलमा पुग्नु होला र आफ्नो सिम्बल नम्बर राम्रोसँग हेर्नु होला, कुन नम्बर कोठामा छ एकचोटि हेरिसकेपछि त्यसलाई फोटो खिच्ने गर्नु होला, किनभने चाहिँ तल हेरेर आउँछ सिम्बल नम्बर, माथि गएपछि बिर्सिने हुन्छन् कि धेरै जस्तो स्टुडेन्टहरू, त्यसले गर्दा चाहिँ सुरुमा चाहिँ तपाईँहरूले त्यसलाई फोटो खिच्नु होला, मेरो रुम नम्बर कतिमा परेको छ त्यो चाहिँ राम्रोसँग होला, किनभने चाहिँ हामी सिधै हलभित्र छिरिसकेपछि क्लासभित्रै छिर्ने गरी हामी जानुपर्छ, त्यसले गर्दा चाहिँ टाइम वेस्ट गरेर बाहिर फेरि माथि गएर फेरि तल आएर फेरि प्रवेशपत्र कति नम्बरमा परेको छ भनेर हेर्नु कोसिस गर्नुभन्दा एकैचोटि राम्रोसँग मोबाइलमा खिच्नुहोस् अथवा तपाईँले राम्रोसँग याद गर्नुहोस् अथवा हातमा पेनले लेखेर जानुहोस् यदि नम्बर रुम नम्बरमा मेरो परेको छ भन्ने कुराहरू, त्यसलाई चाहिँ ध्यान दिनु होला। यो दुईवटा कुरा भयो। त्यसपछि जहिले पनि इक्जाम हलमा तपाईँ जस्तो मानौँ 1 घन्टा अगाडि पुग्नुभयो, आधा घन्टा अगाडि पुग्नुभयो, साथीहरू भेट्यो, यो क्वेसन आउँछ, यो क्वेसन, त्यो क्वेसनहरूको बारेमा डिस्कस नगर्नु है, किनभने चाहिँ कसैले सोध्यो भने यो ठिक छ, आउने चान्स होला भनिदिनु सक्यो। किनभने चाहिँ तपाईँहरू कस्तो हुन्छ धेरै स्टुडेन्ट, इभन म पनि त्यस्तै थिएँ, पहिला साथीहरू आउँथे डिस्कस गर्थेँ क्वेसनहरू, अनि आफूले पढेको क्वेसन बिर्सिने क्या, अनि उसले भनिदिन्थ्यो यो क्वेसन त इम्पोर्टेन्ट छ है भने, तर त्यो क्वेसन नहेरेको भएपछि कस्तो हुन्छ भने चाहिँ ओपा यो क्वेसन कहिले आउँछ म पढ्छु भन्ने हुन्छ क्या, अनि त्यहीँ बसेर पढ्न थाल्यो, यान त्यान गर्न थाल्यो र अरू क्वेसन जुन आफूले नर्मल्ली पढेर गएको हुन्छ नि त्यो क्वेसनहरू पनि सबै के हुन्छ डिसमिस हुन्छ क्या। त्यसले गर्दा चाहिँ जे छ पढिसक्नुभयो, जे पढिसक्नुभयो पढिसक्नुभयो, अब जाने टक्क इक्जाम हल बाहिर साथीहरू भेटेन सबैसँग हेलो आयो भन्ने, बट त्यति धेरै क्वेसनहरू चाहिँ डिस्कस गरेर चाहिँ वेस्ट अफ टाइम चाहिँ नगरिदिनु होला इक्जाम हल बाहिर है। त्यसपछि अर्को कुरा भनेको रुमभित्र अब त्यसपछि त तपाईँहरूले प्रवेश त देखाउनु भयो, त्यहाँबाट गेटबाट छिरिसकेपछि रुमभित्र छिरिसकेपछि तपाईँहरूलाई पेपर दिन्छ र पेपरमा मेन कुरा भनेको सुरुमा स्केलिङ गर्नु होला है। सुरुमा आफ्नो नाम साम नलेख्नु होला, पहिला स्केलिङ गर्नु होला। स्केलिङ गरिसकेपछि तपाईँहरू 10 देखि 15 मिनट अगाडि तपाईँलाई रुमभित्र छिराउँछ र त्यसपछि तपाईँहरूलाई पेपर दिन्छ। त्यसपछि सुरुमा तपाईँले स्केलिङ गर्नु होला। राइट साइड र लेफ्ट साइडमा तपाईँले राम्रो मार्जिन तान्नु होला ठिक्कको, धेरै ग्याप बिचमा सानो गराएर फेरि यता र यता लामो लामो गराएर त्यस्तो नगर्नु होला। सक्दो ठ्याक्कै मार्जिनमै पेपरमा स्केलिङ गर्नु होला, त्यसरी राख्नु होला। र मेन कुरा अब पेपर स्केलिङ गरिसकेपछि तपाईँले अब त्यसमा मेन कुरा छुटाउनु भएन है। यो कुराहरू चाहिँ तपाईँले छुटायो भने चाहिँ तपाईँको पेपर भोलिको दिनमा एस्प्लेड अथवा तपाईँको रद्द भनेर आउन सक्छ अथवा तपाईँको क्यान्सल भनेर आउन सक्छ। त्यसले गर्दा चाहिँ यस्तो कुराहरूलाई चाहिँ मेन कुरा इक्जामको पेपरमा लेख्ने मेन कुरा भनेको जस्तै सुरुमा इक्जाम सेन्टरहरू हुन्छ त्यसलाई लेख्नु होला राम्रोसँग। काठमाडौँ पढेछ भने काठमाडौँ बाहिर भ्याली बाहिरको सेन्टरहरू हुनुहुन्छ भने भ्याली बाहिरको आफ्नो इक्जाम सेन्टर कहाँ परेको छ, धनगढी पढेछ भने धनगढी, पोखरा परेछ भने पोखरा, काठमाडौँको कुनै कलेज पढेछ भने चाहिँ त्यो ठाउँको कलेजको नामको सेन्टर लेख्न सक्नुहुन्छ है। त्यसपछि डेट, कुन गतेको डेटमा तपाईँले इक्जाम दिइराख्नु छ त्यो डेट मिस नगर्नु होला। डेट आजकै डेट भोलिको डेट छ भने चाहिँ भोलिको डेट तपाईँले 2082 साल 2 महिना 5 गते हो भनेर त्यसरी लेख्नु होला। त्यसपछि मेन कुरा भनेको रेजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर है। यो तपाईँले गल्ती गर्नुभयो, यो तपाईँले मिस्टेक लेख्नुभयो भने चाहिँ तपाईँले जति रुई कराई गरे पनि तपाईँको भोलिको दिनमा तपाईँ फेल भएर आउनुहुन्छ क्या। त्यसले गर्दा चाहिँ रेजिस्ट्रेसन नम्बर र सिम्बल नम्बरलाई चाहिँ मेनली राम्रोसँग के ड्यास छ भने चाहिँ ड्यास गरेर लेख्नु होला रेजिस्ट्रेसन नम्बर। अनि रेजिस्ट्रेसन नम्बरमा कोर कार कहिले नगर्नु होला, सिम्बल नम्बर लेख्दाखेरि पनि कोर कार कहिले नगर्नु होला, किनभने चाहिँ राम्रोसँग लेखेपछि राम्रोसँग तपाईँहरूको सिम्बल नम्बर देखिन्छ त्यहाँ, नत्र भने तपाईँले कोर कार गर्नु भने चाहिँ मिस्टेक हुनसक्छ। त्यसले गर्दा भोलिको दिनमा तपाईँ फेल भएर तपाईँको रिजल्ट आउन सक्छ क्या। त्यसले गर्दा रेजिस्ट्रेसन नम्बर र सिम्बल नम्बरलाई चाहिँ बढी फोकस गरेर राम्रोसँग लेख्नु होला। र त्यसपछि सब्जेक्ट, कुन सब्जेक्टको इक्जाम दिइरहेको छु, अब जस्तै मेन भनेको कोड पनि हुन्छ है, सब्जेक्ट कोड, ओल्ड कोर्स र न्यू कोर्सको सब्जेक्ट कोडहरू फरक छ। त्यसले गर्दा चाहिँ तपाईँहरूले कोड पनि लेखिदिनु होला, सब्जेक्टको कोड, त्यसले गर्दा धेरै हेल्पफुल हुन्छ। र त्यसले गर्दा यो कुराहरू चाहिँ तपाईँले त्यो कपीमा चाहिँ छुटाउनु भएन। मेन भनेको तपाईँले रेजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर छुटाउनु भएन। अर्को भनेको तपाईँले डेटको कुरा हो, आज कुन गतेको डेट तपाईँले इक्जाम दिइराख्नु भएको छ त्यो कुरालाई फोकस गर्नु होला। र अर्को भनेको सब्जेक्ट, कुन सब्जेक्टको इक्जाम दिइराख्नु भएको छ र त्यसको कोड लेखिदिनु होला र इक्जाम सेन्टर कहाँ परेको छ त्यो कुराहरू तपाईँले त्यसमा इन्क्लुड गर्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ मेन कुरा चाहिँ नछुटाउँदै नछुटाउनु है। यो छुट्यो भने तपाईँ सोच्नु तपाईँ फेल भयो। जति भोलिको दिनमा मैले रेजिस्ट्रेसन नम्बर उल्टो लेखेँ, सिम्बल नम्बर यस्तो लेखेर आएँ, त्यो भन्नुभन्दा यसलाई चाहिँ ध्यान दिएर मजाले बरु 5 मिनट लागोस् यति लेख्न, यति चिज लेख्न 5 मिनट लागोस्, तर मजाले लेख्नुहोस्। त्यो कुराहरूलाई चाहिँ छुटाउने काम चाहिँ नगर्नु होला। र सिम्बल नम्बर र रेजिस्ट्रेसन नम्बर राम्रोसँग आफ्नो जे छ त्यही मात्र लेखेर तपाईँले राम्रोसँग गर्नु होला। त्यसपछि पेपर घन्टी बज्छ, घन्टी बजिसकेपछि तपाईँको मनमा पनि घन्टी बज्छ, अब कस्तो क्वेसन आयो आत्ति नै हुन्छ। अब थ्योरी, अब प्र्याक्टिकल जस्तो सब्जेक्ट होइन थ्योरी, थ्योरीमा धेरै गाह्रो हुन्छ, लेख्न कोसिस धेरै गर्नुपर्छ। त्यसले गर्दा चाहिँ पेपर पाइसकेपछि जस्ट 3 मिनटदेखि 3 मिनट, लगभग 3 मिनटमै तपाईँहरूले सकिहाल्नुहुन्छ हेरेर पेपरहरू के के छ भनेर। 3 मिनट चाहिँ मजाले एकचोटि ग्रुप एमा के के क्वेसन सोधेछ यसरी सरर हेर्ने, अनि ग्रुप बीमा के के क्वेसन सोधेछ, ग्रुप सीमा के के क्वेसन छ, अनि तपाईँलाई जहाँबाट सजिलो लाग्छ है, मेरो भनाइ चाहिँ तपाईँहरूलाई जुन अब ग्रुप ए हेर्दाखेरि त्यहाँबाट सजिलो लाग्छ भने ठिक छ, ग्रुप बी हेर्दा सजिलो लाग्छ भने ठिक छ, ग्रुप सीबाट मलाई आउँछ भने पनि ठिक छ, जहाँबाट आउँछ त्यो अनुसार गर्नु। मैले टाइम टेबल तपाईँहरूलाई अस्ति दिइसकेको छु, कुन टाइम टेबलमा तपाईँले कुन ग्रुपलाई कति टाइम छुटाउने भन्ने कुराहरू मैले त्यहाँ दिइसकेको छु। तलमाथि होला 10-15 मिनट, त्यसले केही असर गर्दैन, तर तपाईँलाई जुन ग्रुपबाट सजिलो लाग्छ त्यो ग्रुपबाट गर्ने कोसिस चाहिँ गर्नुहोला। तर मेन चाहिँ तपाईँहरू यदि चेकरहरूलाई इम्प्रेस पार्नु छ, राम्रो देखाउनु छ भने चाहिँ ग्रुप एबाट नै स्टार्ट गर्नु होला है, किनभने चाहिँ त्यसले धेरै एट्र्याक्टिभ पार्छ कपीलाई, सजिलो पनि हुन्छ चेक गर्ने मान्छेलाई, र त्यहाँबाट तपाईँलाई नम्बर पनि तपाईँले पाउन सक्नुहुन्छ। स्टार्टिङ नै तपाईँको के हुनु पर्यो, इम्प्रेसिभ हुनु पर्यो है, राम्रो हुनु पर्यो, ह्यान्डराइटिङ सुरुमै राम्रो हुनु पर्यो, जे सोधेछ त्यसलाई फोकस गरेर एन्सर लेख्ने चाहिँ कोसिस गर्नुहोला। र इक्जाम सकिसकेपछि बाहिर आएपछि पेपरको कुरा डिस्कस गर्दै नगर्नुहोस्, त्यसको लागि सुबिसी एजुकेसन सधैँ छ, सोल्युसन हालिदिइहाल्छ, त्यसको लागि चिन्ता गर्नु पर्दैन तपाईँहरूले। र अर्को इक्जामको लागि तपाईँहरूले तयारी गर्नुपर्छ। यो इक्जाम बिग्रियो भनेर अर्को इक्जामको लागि पनि बिगार्ने कोसिस चाहिँ नगर्नु होला, किनभने चाहिँ हामीले फोर्थ इयरमा पर्सेन्टेज धेरै ल्याउनु छ। त्यसले गर्दा चाहिँ एउटा बिग्रियो अर्कोमा अझ बेटर गरेर त्यसलाई कभर गर्न सक्छौँ। त्यसैले पेपर बाहिर आएर डिस्कस गर्ने, यो ऊ भनेर केही पनि नगर्ने, सिधै घर आउनुहोस्, राम्रोसँग पढ्नुहोस्। इक्जाम पछि जति पनि साथीहरूसँग भेटेर डिस्कस गर्न सक्नुहुन्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day.